कहिलेकाहीँ कस्तो हुन्छ भने अब यो हरेक दिन या दुई दिनमा हामी सकेसम्म दुई दिनमा एकचोटि गर्ने योजना छ प्रेस युनियनको संयोजनमा पत्रकार सम्मेलन। र कहिलेकाहीँ समाचार एकदम सघन समाचार हुन्छ, कहिलेकाहीँ सामान्य पनि होला, तर नियमित हुन्छ। जति जति निर्वाचन नजिक जाँदै जान्छ उति उति समाचारहरू अझ बढी तपाईँहरूले पाउनुहुनेछ। र विशेष गरेर यो आज सानेपाको केन्द्रीय कार्यालयबाट पहिलोचोटि यो निर्वाचन केन्द्रित प्रेस युनियनको संयोजनमा आज फर्स्ट डे हो, त्यसपछि डे आफ्टर टुमारो पनि फेरि पनि हुन्छ। र म के के यो बिचमा भयो, योभन्दा अगाडि हामीले पत्रकार सम्मेलन गरिसकेका छौँ, जानकारी गराएका छौँ। यो बिचमा केही परिवर्तनहरू, केही चेन्जेसहरू, केही सूचनाहरू, थप निर्णयहरू, पार्टीले गरेका गतिविधिहरू यहाँको समक्ष मैले चाहिँ जानकारी गराउन चाहिरहेको छु। र विशेष गरेर कङ्ग्रेस पार्टीको गर्विलो इतिहास, जहाँ बलिदान छ, जहाँ त्याग छ, समर्पण छ जनताको हक र अधिकारको लागि, स्थापित मूल्य र मान्यताको लागि, त्यो इतिहासको धरोहरमा पार्टीको जनताको भविष्यलाई सुनिश्चित गर्न, आधुनिकीकरण गर्न, देशमा आशा जगाउनको लागि हामीले भरपर्दो भविष्य स्थापित गर्ने मनसायले युवा नेता हाम्रो पार्टीका सभापति गगन थापालाई प्रधानमन्त्री बनाउने उद्घोषका साथ हामीले बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश, त्यो कमिटमेन्टका साथ हामीले गरेर देखायौँ र गर्न सक्छौँ भन्ने आधारमा हामीले यो चुनावको अभियान सञ्चालन गरेका छौँ। यो सुधारको यात्रा नै काङ्ग्रेसको प्रतिज्ञा हो। यो सुधारको यात्रा पार्टीभित्र मात्र होइन, देशभरि सुशासन र समृद्धिमा केन्द्रित हाम्रो सुधारको प्रतिज्ञा हो। यस अन्तर्गत पार्टीले अहिले जति पनि दुई चार केही दिनको अन्तरालमा केही हामीले निर्णयहरू गरेका छौँ, केही तपाईँहरूलाई जानकारी गराउनु आवश्यक भएको उद्देश्यले यी कुराहरू यहाँ सार्वजनिक गर्दैछु। विशेष गरेर देशभरका 165 नै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेदवारहरू कायम छन्। यसमा कहीँ तलमाथि छैन। मलाई लाग्छ 165 क्षेत्रमा उम्मेदवार कायम भएको संस्था र पार्टी यही काङ्ग्रेस पार्टी मात्रै हो भन्ने मलाई लाग्छ। जसमध्ये 106 जना नयाँ उम्मेदवारहरू जो संसदीय फाँटमा नयाँ अनुभवका साथ जाँदैछन्, उनीहरूले रूपान्तरित काङ्ग्रेस, आधुनिक काङ्ग्रेस, बदलिएको काङ्ग्रेस भन्ने कुरालाई उम्मेदवारको हैसियतले पनि, प्रस्तुत गरेको हैसियतमा पनि हामीले प्रमाणित गरेका छौँ। र विशेष गरेर यो विद्रोह गरेका केही साथीहरू छुटपुट आन्तरिक मनमुटावका कारणले विद्रोह गरे जस्तो देखिएको थियो। केही निर्वाचन क्षेत्रमा ती सबै साथीहरूले आफ्ना समयभित्रै आफ्नो उम्मेदवारी पार्टीको अनुशासनभित्र रहेर पार्टीका साथीहरूलाई समर्थन गरेर उहाँहरूले फिर्ता लिइसकेको अवस्था छ। र केही ठाउँमा सामान्य कार्यकर्ता जो हिजो काङ्ग्रेसको मतदाता थियो, यद्यपि त्यो धेरै हाइलाइटेड नहोला, ती मान्छेहरू पनि काहीँ काहीँ तपाईँको उम्मेदवार भएको सुनिएको हुनाले ती सबै मित्रहरूलाई अहिले आफ्नो उम्मेदवारलाई स्थगन गरेर पार्टीको उम्मेदवारलाई विजयी बनाउनको लागि हामीले उहाँहरूलाई निर्देशन दिएका छौँ, आह्वान गरेका छौँ र उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। सायद मलाई लाग्दछ यो केही दिनमा त्यो क्लियर पिक्चर हाम्रो काङ्ग्रेस पार्टीको आफ्नो भोट सुरक्षा, उम्मेदवारको एक उम्मेदवार, यो परिस्थिति बढ्दै जानेछ। विशेष गरेर विशेष महाधिवेशनपछि गठित यो नयाँ केन्द्रीय समितिले अत्यन्तै 24 घन्टाको लगभग हाराहारीमा उम्मेदवारको चयन गर्नु पर्यो। केही कठिनाइ पनि भयो, कति कुरा हामीले वास्तविक हामीले जुन किसिमको पारदर्शिता र वास्तविक सूचनामा आधारित भएर चयन गर्नुपर्ने हाम्रा नीतिहरू थिए, ती नीतिहरू छोटो समयमा हामीले अपनाउन सकेनौँ। त्यसले गर्दा केही ठाउँमा केही त्रुटि भयो कि केही न्याय पुगेन कि भन्ने अनुभव छ। यद्यपि त्यो भविष्यका दिनमा त्यसलाई सच्याउँदै जानेछौँ। यो चुनावको टिकट मात्रै कार्यकर्ता र नेताको मूल्याङ्कनको आधार होइन। टिकट नपाउने पनि त नेता धेरै छन् र उनीहरू सम्मानित छन् र अलग भूमिकामा छन्। त्यो एउटा भूमिका मात्रै हो टिकट। यद्यपि त्यसलाई पनि हामी कतिपय ठाउँमा न्यायोचित गर्न सकिएन कि भन्ने छ। यसलाई आगामी दिनहरूमा सच्याउँदै जान्छौँ र सच्याउने क्रममा यो पार्टीले दिने अवसर र दायित्व भनेको अधिकारको रूपमा स्थापित गर्ने गरी हामीले विधानमै त्यो दस्तावेजको रूपमा त्यसलाई विधानमा उल्लेख गर्ने गरेर लैजाँदैछौँ। र यहाँहरूसँग म अर्को चाहिँ के भन्छु भने यही चुनावको परिचालन गर्ने कार्यक्रमलाई विशेष अब व्यवस्थित रूपमा छोटो समयमा परिचालन र प्रचार प्रसारको कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने छोटो समयमा सुरु भइराखेको छ। यस अन्तर्गत प्रदेश हाम्रो विभिन्न साथै प्रदेश र जिल्ला।
तल्लो तहसम्म, वडासम्म पार्टीका निर्वाचन परिचालन समिति र प्रचार समितिलाई तल्लो तहसम्म व्यवस्थित र विस्तार गर्ने उद्देश्यले निर्देशन दिइसकेका छौँ। एक दुई दिनभित्रमै मलाई लाग्छ सम्पूर्ण तहमा, पार्टीको तल्लो तहसम्म, माथिदेखि बटमसम्म सम्पूर्ण तहमा हाम्रो निर्वाचन प्रचार समिति गठन भएर निर्वाचनको कामलाई एकदम अगाडि बढाउने विश्वास हामीले राखेका छौँ, बढाउनुहुनेछ साथीहरूले। र यो विशेष गरेर निर्वाचनको प्रचार प्रसारलाई र चुनावलाई हामीले विशेष गरेर निर्वाचन आयोगको आचार संहितालाई नेपाली कांग्रेस पूर्ण रूपमा पालन गर्नेछ, अरूले पनि पालन गर्नेछन् भन्ने अपेक्षा गरेका छौँ। किनकि धेरै कुराहरू समाचारमा पनि आइरहेको छ उल्लङ्घन भएका। हाम्रा साथीहरूले त्यसलाई मर्यादित रूपमा प्रचार प्रसारको कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। यसका अतिरिक्त गलत संस्कृतिको विकास नहोस् र प्रतिस्पर्धा मर्यादित रहोस् भन्ने उद्देश्यले पार्टीले पुनः आफ्ना मातहतका साथीहरूलाई, यी निकायहरूलाई पार्टीको आन्तरिक फेरि अर्को सर्कुलर पनि हामीले जारी गरेका छौँ आचार संहिताको। त्यो निर्वाचन आयोगको अतिरिक्त पार्टीको आफ्नो पनि फेरि आचार संहिता छ, जुन आचार संहिताले पार्टीका प्रतिस्पर्धाहरूलाई व्यवस्थित, मर्यादित र अनुशासित र नयाँ संस्कृतिको विकास गर्न उत्प्रेरित गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र विशेष गरेर यो राष्ट्रिय झन्डा अलि राजनीतिकरण बढी भयो, कुनै पार्टीको झन्डा होइन, देशको पहिचान, देशको अक्षुण्ण एकता राख्ने झन्डालाई कुनै पनि पार्टीले राजनीतिक काममा उद्देश्यमा प्रयोग गर्दा या जहीँ तहीँ प्रयोग गर्दा कहिले कम्मरमुनि, कहिले टाउकोमाथि, कहिले कम्मर, जुन किसिमको प्रयोग दुरुपयोग भएको जस्तो देखिएको छ, यो नहोस्। यो हाम्रो राष्ट्रिय अस्मिता र पहिचान र मर्यादासँग जोडिएको विषय हो। राष्ट्रिय झन्डा दलगत स्वार्थमा, दलगत पहिचान प्रतिस्पर्धामा त्यो झन्डाको सहारा लिनु हुँदैन, त्यो सादा झन्डा हो भन्ने कुरालाई पनि हामीले सबै पार्टीले, कार्यकर्ताले त्यसलाई मर्यादा राखौँ देशको झन्डाको भन्ने पनि हाम्रो अनुरोध छ। र प्रचारको दौरान हामीले विशेष गरेर आफ्ना नीतिहरू, हाम्रा योजनाहरू र कार्यक्रमलाई प्राथमिकता दिई जनतामा विश्वास र भरोसा स्थापित गर्ने प्रयास हामी गर्नेछौँ, ताकि अन्य जुन प्रचारका अन्य शैलीहरू जुन छन्, नेगेटिभ प्रचार गर्ने, नकारात्मक भाव पैदा गर्ने र कुसंस्कृति, अपसंस्कृतिको विकास गर्ने खालको प्रचारका कुराहरूलाई चाहिँ तपाईँको हाम्रो पार्टीले गर्दैन र अरूले पनि नगरून् भन्ने हाम्रो मान्यता हो। यसका अतिरिक्त पार्टीको हाम्रो प्रचार शैलीलाई परम्परागत प्रचारका जुन शैली छन् ती शैलीभन्दा भिन्न प्रकारको देशको अहिले आधुनिक प्रविधिसँग मैत्री बनाएर विशेष गरेर डिजिटल क्याम्पेनिङ, डिजिटलाइज गर्ने प्रविधिमा पनि हामीले बढी फोकस गर्दै गएका छौँ। यसलाई मितव्ययी पनि बनाउँछ र यसले आधुनिक र तपाईँको प्रभावकारी पनि बन्ने भएको हुनाले यी विधिहरूलाई हामीले अपनाउनेछौँ। र विशेष गरेर पार्टीमा साथीहरूलाई यहाँ के निवेदन गर्न चाहन्छु भने यो बिचमा यो विशेष गरेर विशेष महाधिवेशन भइसकेपछि पार्टीमा धेरै नयाँ ऊर्जा थपिएको छ, मान्छेमा उत्साह जागेको छ, फेरि पार्टीमा सक्रिय हुने उत्प्रेरणा यसले जगाएको छ र पुराना साथीहरू जोडिने क्रम एकदम बढेको छ। यही केन्द्रीय कार्यालयमा पनि पुराना पुराना साथीहरूलाई हामीले प्रवेश गराएका छौँ, जिल्ला जिल्लामा पनि यो अभियान चलेको छ। पुराना जो साथीहरू छन् उनीहरू जोडिने क्रम छ, नयाँ मानिसहरूको प्रवेशको लहर चलेको छ। त्यति मात्र होइन, अन्य दलका उम्मेदवार स्वयं नेपाली कांग्रेसका उम्मेदवारलाई समर्थन गरेर काङ्ग्रेसमा प्रवेश पनि गर्नुभएको छ। यो कार्यकर्ताको लेभलमा, समर्थकको लेभलमा मात्र होइन, यो प्रवेश गर्ने लहर उम्मेदवारको तहसम्म गएको छ र अन्य दलका उम्मेदवारहरूले पनि आफ्नो उम्मेदवारलाई परित्याग गरेर, स्थगन गरेर या तपाईँको फिर्ता लिएर काङ्ग्रेसका उम्मेदवारलाई समर्थन गर्ने क्रम चाहिँ अहिले बढेको छ। जस्तै तपाईँको डोल्पाबाट दिलबहादुर भण्डारी अन्य पार्टीको उम्मेदवार हुन्, जुनु भण्डारी, दिलबहादुर विष्ट जस्ता साथी उम्मेदवारहरूले काङ्ग्रेस उम्मेदवारलाई समर्थन गरेर आफ्नो फिर्ता लिएको पार्टीकै तहबाट, यो पनि हाम्रो जानकारीमा छ। अब यही बिचमा राष्ट्रिय सभाको निर्वाचन भयो र देशभरि हाम्रा साथीहरू निर्वाचित हुनुभएको छ। सुनिल बहादुर थापा, धर्मेन्द्र पासवान, रञ्जित कर्ण, गीता देवकोटा, जगत तिमिल्सिना, वासुदेव घिमिरे, चन्द्रबहादुर केसी, ललित जंग शाही र खम्बहादुर खाती। यो 82 माघ 11 गते सम्पन्न राष्ट्रिय सभाको निर्वाचनबाट निर्वाचित हुनुभएको छ र राष्ट्रिय सभामा नेपाल काङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा आज स्थापित छ। अब प्रचार प्रसारको क्रममा हाम्रो पार्टीका सभापति गगन कुमार थापा सहितका शीर्ष सबै नेताहरू जो चुनावमा भाग लिनुभएको छ, सबै आफ्नो निर्वाचन क्षेत्रमा अहोरात्र जनसम्पर्कमा जनताको घर दैलोमा सरिक हुनुहुन्छ। यसै क्रममा पार्टी सभापति सर्लाहीको क्षेत्र नम्बर 4 मा आफ्नो चुनावको सम्पर्क कार्यालय स्थापित गरी मतदाताको नियमित सम्पर्कमा हुनुहुन्छ, गर्दै गरिरहनु भएको छ। अब यसै गरेर तपाईँको सबै क्षेत्रमा साथीहरू लाग्नु भएकै छ र हामीले फागुन 7 गते जो नेपालको राष्ट्रिय एउटा एकता प्रजातन्त्र दिवस हो, त्यो दिवसको पुनित उपलक्ष्यमा शहीद नगरी पवित्र जानकी नगर जनकपुर धाममा ऐतिहासिक आमसभा गर्ने, हाम्रो केन्द्रीय स्तरको आमसभा गर्ने हाम्रो अहिले निर्णय गरिसकेका छौँ र केन्द्रीय स्तरको आमसभालाई अन्य प्रदेशमा विस्तार गर्दै जाने, किन प्रचारको समयलाई हेर्दै केन्द्रीय स्तरको आमसभाहरू हामीले विभिन्न क्षेत्रमा क्रमशः आयोजना गर्दै लाने तपाईँहरूलाई जानकारी नै हामीले अवश्य गराउँदैछौँ। केही समयपछि नै पार्टीले आफ्नो केन्द्रीय घोषणापत्र यहाँ सार्वजनिक गरेको छ। स्थानीय रूपमा पनि साथीहरूले स्थानीय उम्मेदवारहरूले घोषणापत्र आफ्नो कमिटमेन्टहरू जनसमक्ष मतदाता समक्ष सार्वजनिक गर्नेछन् र केन्द्रले पनि आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ केही दिनपछि। उक्त घोषणापत्रमा विशेष गरेर सुशासन, विकास र भविष्यप्रतिको यथार्थवादी र विश्वसनीय कार्यक्रम, घोषणालाई घोषणा होइन कि यस्ता विश्वसनीय र यथार्थवादी कार्यक्रममा हामीले सार्वजनिक गर्नेछौँ। किनकि कुरा धेरै गर्ने काम कम हुने नेपालको राजनीतिमा त्यो चलन चलेको हुनाले जति सकिन्छ त्यति हामी गर्छौँ र बोलेको कुरा पुरा गर्छौँ। यो आधारमा हामीले जनतामा आशा पनि जगाउनु छ। आशाहरू स्रोतसँग जोडिएका छन्, स्रोतको पनि उपायहरूको खोजी, सबै कुराहरू घोषणापत्रमा हामीले चाहिँ त्यसमा समावेश हुनेछ। विशेष गरेर यहाँ अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के भन्दैछु भने समकालीन राजनीति र वैचारिक र नीतिगत तथा समसामयिक राजनीतिलाई लिएर हरेक 2 दिनमा डबली कार्यक्रम, डबली संवाद भनेको अर्थ पार्टीभन्दा बाहिरका मान्छे जसले हाम्रो नीतिमा, जसले हाम्रो कार्यक्रममा आफ्नो स्वतन्त्रतापूर्वक विचारहरू विनिमय गर्छन्, राख्न सक्दछन्। यस्तो प्रोग्राम चाहिँ हरेक 2 दिनमा आइडिया एक्सचेन्ज गर्ने या टक प्रोग्राम जस्तो डबली संवाद कार्यक्रम जस्तो हरेक 2 दिनमा एकचोटि हुन्छ। सायद मलाई लाग्छ भोलिदेखि यो 16 गते शहीद दिवसको अवसरबाट यसको कार्य चाहिँ शुभारम्भ हुनेछ। अब यसमा साथीहरू अब लागिरहनु भएको छ। यसै गरेर हरेक 2 दिनमा र कहिलेकाहीँ त्यस्तै पऱ्यो भने 3 दिन, तेस्रो दिन पनि हुन सक्ला, तर हाम्रो योजना हरेक 2 दिनमा छ। प्रेस मिट, यसरी नै पत्रकार संवाद कार्यक्रम हाम्रो प्रेस युनियनका साथीहरू, प्रेस युनियन हाम्रो भातृ संस्था हो, शुभेच्छुक संस्था हो। यो शुभेच्छुक संस्थाको संयोजनमा आयोजना सबै संयोजनमा चाहिँ हरेक 2 दिनमा केन्द्रीय कार्यालयमा हाम्रो प्रेस संवाद कार्यक्रम नियमित हुन्छ र यसमा अपडेट जे जति देशभरिका समाचारहरू छन्, पार्टीको नयाँ समाचारहरू छन्, के कति के भयो, हाम्रा दृष्टिकोणहरू छन्, केही तपाईँहरू बुझ्न बाँकी रहेका कुराहरू छन् भने पनि हामीले हरेक 2 दिनमा त्यसलाई प्रश्न गर्दै हामी चाहिँ जान्छौँ। र अन्तमा हामीले अझै पनि के भन्छौँ भने हाम्रो चाहिँ पार्टीको सम्पूर्ण एकताका साथ सुदूर भविष्यलाई साथमा आधारित सबै साथीहरू, मेचीदेखि महाकालीका साथीहरूलाई पार्टीमा एकताबद्ध भएर पार्टीका उम्मेदवारलाई विजयी बनाउन खटिन हामी सबैलाई फेरि पनि आह्वान गर्न चाहन्छौँ। र काठमाडौँमा भएका साथीहरू अहिले हामी नियमित सम्पर्क समितिलाई भेटघाट गरिरहेका छौँ। विभिन्न जिल्लाका जो काठमाडौँमा रहनुभएका साथीहरू बोलाएर संवाद सम्पर्क गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रम गरिरहेका छौँ। सबै साथीहरूलाई बिस्तारै घर फर्किएर आफ्नो उम्मेदवारहरूलाई जिताउनको लागि हामीले आह्वान गर्ने, एकताबद्ध भएर फेरि एउटा कुरो भ्रम नरहोस् कि पार्टीमा अनेकता छैन, पूर्ण एकता छ काङ्ग्रेस पार्टीमा। एक भएर, एक ढिक्का भएर हामीले आफ्नो उम्मेदवारलाई विजयी बनाएर आगामी चुनावमा नेपाली कङ्ग्रेसको सरकार बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ। यति नै कुरो यहाँहरूको आज त हुँदो रहेछ। अब आज गरेको त स्थगन गरेको छ, एक दुई ठाउँमा त्यस्तो त्यो क्लियर छ। अब कङ्ग्रेस 165 ठाउँमा क्लियरली एक ढिक्का भएर अगाडि गएको छ, कुनै उम्मेदवारको कारणले समस्या हामी कहाँ छैन। र अन्य उम्मेदवारले समर्थन गरेको जस्तो डोल्पाको मैले नामै लिइहालेँ, त्यो लगायत अब अन्य त व्यक्तिगत समर्थन गर्ने एउटा कुरा हो, तर पार्टीगत रूपमा समर्थन गरेको कुरो मैले बिस्तारै जानकारी प्राप्त हुँदाखेरि फेरि नेक्स्ट मिटमा हामी यो कुरालाई सार्वजनिक गर्छौँ। हामी यति लोकतान्त्रिक अभ्यास गर्छौँ कुनै सीमासम्म, तर परि आएपछि हामी एक ढिक्का हुने हाम्रो परम्परा छ। विशेष महाधिवेशनपछि जुन तपाईँले आशंका गर्नुभयो, हामीले टिकट वितरणमै यो कुरालाई व्यवस्थापन गरिसकेका छौँ। पार्टीमा सबैभन्दा ठुलो कुरो लोकतान्त्रिक पार्टीको विशेषता के हो भने आफ्नो असहमत राख्ने या फरक मत राख्ने या भिन्न मत राख्ने मानिस वा समूहलाई तपाईँ निर्णय प्रक्रियामा कति सरोकार राख्नुभयो, सहभागी गराउनु र ओनरसिप दिनुभयो, त्यसले पार्टीको एकतालाई निर्धारित गर्छ। यो काङ्ग्रेस पार्टीको विशेषता के चाहिँ छ भने यहाँ हामी सबै थरी हामी साझा प्रयास छलफल पनि गर्छौँ, एक भएर निर्णय प्रक्रियामा जुट्छौँ र यो टिकटबाटै हामीले के प्रमाणित गरेका छौँ, यसमा कुनै पक्ष विपक्ष गरिएको छैन, को विशेष अधिवेशनमा थियो को थिएन त्यसको आधारमा टिकट दिएको पनि छैन। एकदम तपाईँको सहमतिकै आधारमा एकतालाई स्थापित हुने गरेर सबै थरीलाई प्रतिनिधित्व हुने गरेर नै यो काम कारवाही बढेको छ। आगामी दिनमा पनि मलाई लाग्छ यही दिशामा हामी जान्छौँ र हामी केमा चेत छ हाम्रो भने हामीसँग जति जो असहमत भए पनि असहमत हुनेको सम्मान र सहभागिता, निर्णय प्रक्रियाको सहभागिता नै लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष हो र त्यसलाई काङ्ग्रेसले अवलम्बन गर्न कहिले पछाडि पर्दैन। अब यो घोषणापत्र कस्तो छ भने जिल्ला जिल्लाबाट सुझाव आइरहेको छ, अझै पनि तपाईँको धेरै सुझावहरू आयो। यति महत्त्वपूर्ण सुझाव छुट्दो रहेछ कहिलेकाहीँ चाँडो गर्दाखेरि। त यति चाहिँ के मान्नु होला भने पहिलेको जस्तो लेन्दी लामो हुँदैन। अहिले घोषणापत्र चुस्त छरितो छोटो हुन्छ र विशेष गरेर हामीले भिजन 10 भनेको अर्थ अब आफ्नो मिसन हुन्छ नि त। भिजन 10 तपाईँ 5 वर्षमा तपाईँको देशलाई कहाँ पुर्याउने, के गर्ने भन्ने एउटा ड्रिम हुन्छ, सपना एउटा कार्यक्रम छ, त्यो चाहिँ हामी सार्वजनिक गर्छौँ केही दिनमै। त्यो 10 भित्र अरू उपचिजहरू धेरै हुन्छन्, त्यसमा तपाईँको QR code हुन्छ, अलिक भिन्न प्रकारको आउँदैछ केही समयपछि, यो सबैले सार्वजनिक हुने नै छ। र यति चाहिँ तपाईँ पाउनुहुन्छ कि यो यथार्थपरक छ, वस्तुगत छ र सम्भावित छ, यसले गर्न सक्छ भन्ने भरोसा चाहिँ त्यसले निर्माण गर्नेछ घोषणापत्र।
लेखन प्रक्रियामै छ।
लेखन प्रक्रियामा छ। विशेष गरेर कारण के भने हामी सबै ठाउँको भावना हाम्रो घोषणापत्रमा प्रतिबिम्बित होस्, हरेकको मन हाम्रो घोषणापत्रमा देखियोस्, आशा देखियोस्, त्यसकारण कोही नछुटोस् भनेर यसलाई केही दिन लागोस्, केही छैन तर सबैको होस्, यो मान्यताले केही दिन हामी लम्ब्याएको। हामीले हाम्रो प्रचारलाई अरूसँगप्रति अन्य दललाई केन्द्रित गरेर गर्दैनौँ। काङ्ग्रेस अगुवा पार्टी हो, जेठो पार्टी हो, अभिभावक पार्टी हो। मलाई लाग्छ के भने यसले तपाईँको 6 गते जुन 7 गते हामी जनकपुर धाममा कार्यक्रम छ, यसपछि देशका विभिन्न क्षेत्रमा रिजनल बेसिसमा यस्तो विषय प्रदेश स्तरीय ठुल्ठुला ग्रान्ड प्रोग्राम केन्द्रले गर्छ आयोजना। त्यो कार्यक्रम आयोजना गर्दाखेरि स्थानीय जिल्लाको उम्मेदवारसँग सम्पर्क कायम गरेर हामीले गर्नुपर्छ। संयोजनमा उनीहरूको कार्यक्रममा नजुझ्ने गरेर गर्दै जाने भयो भने केन्द्रीय स्तरको कार्यक्रम हामीले आफ्नो गर्दै जान्छौँ। अब रोड सो को कहाँ भात खायो, को कहाँ सुत्यो, को कहाँ गयो भन्ने कुरो नै के आधारमा हामी प्रतिस्पर्धा गर्दैनौँ होइन। हाम्रो आफ्नै किसिमको तरिका छ, आफ्नै किसिमको प्रचारको परम्परा छ र त्यो परम्परामा आधुनिक प्रविधि जोड्छौँ र हाम्रो आफ्नै भोट ब्याङ्क छ, आफ्नै किसिमको मतदाता छ। त्यसले गर्दा उत्तेजनामा पनि हामी आउँदैनौँ, बढी हतोत्साही पनि हुँदैन, बढी उत्साहित आफ्नै किसिमको गम्भीर तरिकाले काङ्ग्रेसले आफ्नो जुन ओजपूर्ण शैली छ त्यसैलाई कायम राखेर प्रचारको आगामी दिनको सभाहरूलाई हामीले व्यवस्थापन गर्दै जान्छौँ। यो जनताको मनको कुरा हो, हामीले अनुमान प्रेडिक्सन गर्ने कुरो त कसरी गर्नु, तर मलाई लाग्छ तपाईँको पुरानै पार्टीहरूको बिचको प्रतिस्पर्धा होला। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, जनतालाई मालिक, जनता मालिक हुन्, शासनको वैधताको आधार जनताको मत हो, जनताको मन हो भन्ने प्रणालीमा विश्वास गर्ने पार्टी हो काङ्ग्रेस। र शासनको स्रोतको आधार जनताको मत हुनुपर्छ, चुनावले त्यसलाई स्थापित गर्छ। यो लोकतान्त्रिक आधार हो। अब मलाई के लाग्छ भने सुरक्षाको जहाँ पनि थ्रेटको कुरो गरिरहनु भएको छ, यो सुरक्षाको व्यवस्था चाहिँ सरकारको प्रश्न हो, सरकारसँग जोडिएको प्रश्न हो र हरेक मतदाताले स्वतन्त्रतापूर्वक निर्भीकतापूर्वक मतदान गर्न पाउने उसको हक हो। उम्मेदवारले निर्भीकतापूर्वक सुरक्षित वातावरणमा प्रचार गर्न पाउने, गर्न पर्ने वातावरण बनाउनु पनि सरकारको दायित्व हो। त्यो सरकारसँग जोडिएको प्रश्न हो जो सुरक्षासँग जोडिएको छ। सरकारले त्यो काममा आफूलाई केन्द्रित गरोस्, हाम्रो आग्रह छ। र पार्टी के चाहिँ चुनावमा समर्पित छ, किनकि हाम्रो लोकतन्त्र हाम्रो प्राण मात्रै होइन, हाम्रो आधारशिला हो, हाम्रो चाहिँ तपाईँको यो जीवनधारा हो नेपाली काङ्ग्रेसको। जनतालाई मालिक हो, जनता शासनको वैधताको स्रोत जनताको मत हो भन्ने प्रणालीमा विश्वास गर्ने पार्टीले जनताको मतलाई नै जुन ट्र्याक आउट भएको लोकतन्त्र हो, त्यो ट्र्याकमा ल्याउने विधि हो भन्ने कुरो पूर्ण रूपमा विश्वास गरेर समर्पित भएर चुनावमा हामी गएका छौँ, जान्छौँ। चुनाव यताउति भन्ने कुरा हामी कल्पना गर्दैनौँ, त्यो सरकारसँग जोडिएको प्रश्न हो। अब नेताहरूको हकमा पार्टी सभापतिजी आफै चुनाव लड्नु भएको छ, दुईवटा महामन्त्रीहरू चुनाव लड्नु भएको छ, नलडेका भनेको हामी चाहिँ दुईवटा उपसभापति, म पनि लडेको छैन, सहमहामन्त्री केही उहाँहरू लड्नु भएको छैन, केही साथीहरू लड्नु भएको छैन। जो चुनावमा लड्नु भएन केन्द्रीय तहमा हुन्छ, उहाँहरू तल प्रचारमा तल्लो तहसम्म जानुहुन्छ र बाँकी अन्य प्रभावशाली साथीहरू जो पदमा हुनुहुन्न तर पार्टीको मर्यादित साथीहरू, प्रभावशाली साथीहरू हुनुहुन्छ, उहाँ तल्लो तहसम्म निर्वाचन क्षेत्रसम्म गएर प्रचारमा तल्लीन हुनुहुन्छ। अब बाँकी रहनुभएको कुरो के चाहिँ छ भने हामी सबै तहका नेताहरूलाई पार्टीमा एकताको सन्देश दिने गरेर त्यही किसिमको प्रचारको व्यवस्थापन हामी गर्छौँ। मनोवैज्ञानिक त्यो किसिमको भावना पनि उल्लेख नहोस्, आशंका नहोस् भन्ने उद्देश्यले। र तपाईँले जुन तपाईँको यो विशेष गरेर राष्ट्रिय सभाको चुनावपछि पार्टीको यो के भेलासेलाको जुन कुरो गर्नुभयो, कुनै कसैको फेसबुकमा लेखिएको आधारमा कुनै अथेन्टिक त छैन, कुनै नेताको अफिसियल फेसबुकबाट त छैन, कुनै तपाईँको भूपूर्व जुन तपाईँ भनिरहनु भएको छ कुनै नेतासँग सम्बद्ध आधिकारिक घोषणा त यो होइन, कार्यक्रम त होइन। कसैले कुनै मान्छेले अनधिकृत मान्छेले लेखिएको भरमा त्यसलाई विवाद ठान्ने मलाई लाग्छ त्यो पार्टीभित्रका मान्छेले गरे होइन, पार्टीभन्दा बाहिरका मान्छेले गरेको प्रचार हो। र त्यो प्रचार बढी भइसकेपछि मलाई लाग्छ पूर्व साथी सम्बद्ध साथीहरूले त्यसलाई फेसबुकबाटै सामाजिक सञ्जालबाटै खण्डन गरिसक्नु भएको छ। यो मिथ्या हो, काल्पनिक हो, कल्पोकल्पित हो, यो होइन भन्ने कुरो उहाँले भनिसकेपछि यो कुरालाई बारम्बार हामी फेरि चर्चाको विषय बनाउँदैनौँ। त्यो नभएका कुरा, हुँदै नहुने काल्पनिक कुरामा आशंकाको भरमा हामी त्यसमा टिप्पणी पनि गर्दैनौँ। यो हुँदैन। पार्टीका सबै तहको, चाहे पुराना हुन्, चाहे नयाँ हुन्, चाहे पहिलेको होस्, चाहे अहिलेको होस्, चाहे भविष्यको होस्, भविष्यमा हुने होस्, सम्पूर्ण पार्टीका कार्यकर्ताहरू एक ढिक्का भएर रूप छाप र काङ्ग्रेसका आधिकारिक उम्मेदवारलाई विजयी बनाउन मात्रै हामी केन्द्रित छौँ। हाम्रो दृष्टि त्यही छ। पार्टीभित्र यसमा कुनै मत विभाजन छैन, कुनै पार्टीभित्र यी बिचमा चुनावभन्दा अगाडि कुनै त्यस्तो खालको राजनीतिक कार्यक्रम पनि हुँदैन। राजनीतिमा के हुन्छ भने प्रोपागान्डाका स्टेपहरू हुन्छन्। प्रोपागान्डा पोलिटिक्समा के हुन्छ भने तपाईँले आफ्नो अपोजिसनलाई एट्याक गर्नको लागि के उपाय रणनीति खोज्ने, यसको अर्थ के भने डे भर्सेस उनीहरू म विरुद्ध म भने जस्तो पुराना भर्सेस नयाँ, पुरानो पुस्ता विरुद्ध नयाँ, यस्तो खालको क्लोजली तपाईँको चाहिँ पोलराइज गर्ने चलन हुन्छ, संसारभरिको चलन हो यो। विशेष गरेर पपुलिजमको राजनीति कस्तो हुन्छ भने नेगेटिभिजमबाट स्थापित हुन्छ। केही भएन, जस्तै घरमा पनि तपाईँको घरमा पनि परिवारको सदस्य छ, छोरालाई सोध्नु भने बाबाले के गर्नुभयो र मेरो बाबाले भन्छ भन्दैन, यद्यपि बाबाले गरेकै हुन्छ नि त, कुनै पनि घरको केही नै भएको होइन भन्ने होइन। तपाईँको अहिले तपाईँको पर क्यापिटा इन्कम नेपाल कति चेन्ज भएको छ, नेपालको मान्छेको सरदर आयुमा कति परिवर्तन भएको छ, शिक्षाको तपाईँको साक्षरताको वृद्धि कति भएको छ, सडक सञ्जाल कति भएको छ, जे भएको छ थोरै बजेटमा जति उपलब्धि छ केही नै भएको छैन भन्न त मिलेन। कतिपय हाम्रो व्यवस्थापकीय त्रुटिहरू छन्, हाम्रा म्यानेजरियल स्किलका अभावहरू छन्, सुशासनका कारणले कुशासन जस्तो देखिएको छ कतिपय घटनाक्रममा। तपाईँको ड्राइभिङ लाइसेन्स दिन जानुभयो तपाईँको भने पैसा तिर्नु भएको छ, आजसम्म लाइसेन्स दिँदैन। यस्ता खालको जुन म्यानेजरियल जुन ल्याप्सेसहरू छ नि, करप्सनका स्रोत बन्ने, ढिला सुस्ती हुने, जहाँ पैसा लाग्दैन सुधार गर्नको लागि, तिनका कारणले उत्पन्न गरेको प्रतिक्रिया जनताको बिचमा त छ। त्यसको बिचमा का बावजुद पनि केही स्किल अभावका कारणले या कर्मचारी तन्त्रबाट आएको ढिला सुस्तीका कारणले या कतिपय भ्रष्टाचारका कारणले व्यक्तिसँग जोडिएका कतिपय छन् नि, त्योभन्दा बाहेकका कुराहरूमा हेर्नुभयो भने यो लिमिट रिसोर्समा, सीमित स्रोतमा अहिले पनि तपाईँको बजेट हेर्नुभयो भने जम्मा जम्मी विकास बजेट भनेको 18-19% मात्रै एलोकेट छ। हेर्नुहोस्, वित्तीय दायित्व र तपाईँको साधारणतर्फ खर्च ठुलो आँकडा बजेट बोकेको छ, सही छैन? यो बिचमा तपाईँको का बावजुद पनि जति सडक शिक्षा लगायतका पूर्वाधारहरू विकास भएको छ, तपाईँको ह्युमन डेभलपमेन्ट इन्डेक्समा केही चेन्जेसहरू देखिएको छ, केही भएको होइन त, त्यो होइन नि त। यी भए के गर्छ त्यो होइन, भन्न सजिलो छ, जिम्मेदारीमा पुग्न गाह्रो हुन्छ। यो तपाईँले चाहिँ जहाँ पनि के हुन्छ भने यो चाहिँ नेगेटिभिजममा जाँदाखेरि केही भएन केही होइन भन्दाखेरि विकल्पहीन देखाएर नेगेटिभ मात्रै धारणाबाट निकाल्ने प्रतिक्रियाको रणनीति हो त्यो। त्यस कारण यो रणनीतिलाई तपाईँको आरोपलाई त्यस्तै किसिमको काउन्टर त हुन्छ नि त। हामीले के गर्यौँ के भयो भन्ने कुरो त हामी देखाउँला, हाम्रो घोषणापत्रमा आउला, हाम्रो साथीहरूले गरेका कामहरू सार्वजनिक गर्दै जानु होला, गर्दै जानुहुन्छ नि त। स्थानीय तहमा मान्छेले बुझेका छन् कुन बाटो कसले ल्यायो, कसले मिहिनेत गर्यो।
कुन पानी धारा कसले ल्यायो, कुन स्वास्थ्य चौकी कसले बनायो, कुन स्कुल कसले गर्यो, कसले, यी सब कुरा त सामान्य हो नि। यद्यपि यसमा सन्तुष्ट हुने कुरा छैन, योभन्दा बढी गर्न सकिन्थ्यो, त्यो सही हो। र हामीलाई के लाग्छ भने तपाईँको अब हामीले यथार्थवादी कुराहरू जनतामा बढी कुरा गर्ने, कम दिने काम गर्नु हुँदैन, जति सकिन्छ त्यति गर्ने, या तपाईँको उसको स्किलफुल पनि देखिनु पऱ्यो, अन्यथा लिडर जहिले पनि सिम्प्लिसिटी हुनु पऱ्यो कि त्यो चाहिँ हुनु पऱ्यो। रिएक्सन जनतामा के आउँछ भने जनता भोटले चुनाव जितेको छ, मालिक भन्यो भने प्रतिक्रिया आउँदो रहेछ बढी। त्यो सेवकको रूपमा स्थापित गर्ने संस्कार र परम्परा हामीले विकास गर्दैछौँ। हाम्रो सभापतिले भनिहाल्नु, म तपाईँको यहाँको बेटा भएर आउँछु भन्नु, सेवकको रूपमा राजनीतिलाई सेवा भावले सेवक संस्थाको रूपमा विकास गर्ने निर्वाचित प्रतिनिधिहरूलाई भन्ने मान्यता हाम्रो छ। यसै अनुसार हामी समर्पित भएर अगाडि बढ्छौँ। प्रविधिको बारेमा मलाई के लाग्छ भने हामीले पनि प्रविधि प्रयोग गर्दैछौँ, त्यो स्वाभाविक कुरो हो। अब कहिलेकाहीँ नेपालभित्रको मतदाताभन्दा नेपालभन्दा बाहिरको मतदाता कहिलेकाहीँ सामाजिक सञ्जालमा बढी हाबी देखिन्छ, फुर्सद जो छ उसले जति ज्यादा हुन्छ। र प्रविधिलाई तपाईँको प्रविधि एले प्रयोग गर्ने प्रविधि बीले गर्न नहुने भन्ने छैन, हामी पनि त्यसमा ध्यान दिइरहेका छौँ। प्रविधि मैत्री पनि छौँ, प्रविधिलाई उपयोग पनि गर्छौँ र प्रविधिको माध्यमबाट जनमत सिर्जना पनि गर्छौँ, जनतामा सूचना पनि हामी सम्प्रेषण गर्छौँ, त्यसमा हामी पछि पर्दैनौँ।